बासी सेलरोटी खाने बित्तिकै छाती पोल्छ अनि फाल्न पनि माया लाग्छ भने हजुरहरू के गर्नुहुन्छ? कहिलेकाहीँ धेरै बनाएर रहेको बेलामा चाहिँ चट्ट सेलरोटीलाई लिने अनि त्यसपछि चाहिँ खलखल सफा खाने पानीले यसलाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। बाहिर ढुँडीसुँडी रहेछ भने पनि पखालिन्छ अनि चिल्लो पनि बाहिर निस्किन्छ। ल हेर्नुहोस् त कति धेरै चिल्लो निस्किएको। म हजुरहरूलाई उठाएर पनि देखाउँछु। हेर्नुहोस् त तेल सबै माथि तैरिएको छ। मनतातो पानीले पखाल्नु होला। अब यसलाई चाहिँ पानीबाट निकालेर एउटा प्लेटमा राखिसकेपछि मैले प्रेसर कुकरमा राख्दैछु। त्यसपछि कतिको सेलरोटी लिएको छ त्यही अनुसार दुध राख्ने। मैले आधी कप जस्तो राखेँ 3वटा सेलरोटीको लागि। अब सुई सुई 2 सिटी लगाइसकेपछि यो सेल पनि राम्रोसँग पाक्छ अनि दुध सेलको भित्रभित्रसम्म पुग्छ र छाती पनि पोल्दैन, सेल तह पनि लाग्छ, मिठो पनि हुन्छ, नरम पनि हुन्छ। यदि आगो छ भने त आगोमा सेकाएर खाँदा पनि हुन्छ है, यदि छैन भने यसै गर्नुहोला।